नमस्कार, हजुरहरूलाई जेठ २ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राष्ट्रसभामा पनि कांग्रेसको अवरोध, राष्ट्रपतिलाई धन्यवाद दिन पाएन। सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रमुख विपक्षी नेपाली कांग्रेसले राष्ट्रसभा बैठक अवरुद्ध गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरेका थिए। लगत्तै राष्ट्रसभाको बैठक बसेको थियो, जहाँ राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची थियो। मौसमी खेतीले नारायणी बगर हराभरा। पश्चिम नवलपरासीको सुस्त गाउँपालिका 5 स्थित सयौं बिघा खेतीयोग्य जमिन नारायणी नदीको बाढीले पटान गरियो। खेतीयोग्य जग्गा पुरै बगार भएपछि स्थानीयले खेतीपाती गर्न छाडेका छन्। 2 वर्षदेखि भने नारायणी बगर हरियाली बनेको छ। हिउँदमा उजाड बनेको बगरमा अहिले करोडौं रुपियाँको तरबुजा र खरबुजा उत्पादन भइरहेको छ। सुनकोशी र नारायणीमा टर्मिनल सहित जलमार्ग बनाइने। सरकारले सुनकोशी र नारायणी नदीमा टर्मिनल सहित जलमार्ग सञ्चालनमा ल्याउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको यस घोषणा गरिएको छ। सरकारले नेपालमा जल यातायात प्रायोजनका लागि आवश्यक संस्थागत तथा कानुनी प्रबन्ध गर्ने समेत बताएका छन्। नीति तथा कार्यक्रमले क्रमिक सुधारको बिउ रोप्यो स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम बजेटसँग तादम्यता हुने गरी आएको बताएका छन्। मंगलबार सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले क्रमिक सुधार गर्ने गरी आएको बताएका हुन्। कुमारी बैंक र फिट लाइफ क्लब बीच सम्झौता। कुमारी बैंक लिमिटेडका ग्राहकले टिकापुरको कैलालीमा रहेको फिट लाइफ क्लबले प्रदान गर्ने सेवामा 15% छुट पाउने भएका छन्। फिट लाइफ क्लबले प्रदान गर्ने सेवा बापतको छुट उपलब्ध गराउने विषयमा दुवै संस्थाबीच सम्झौता पनि भएको छ। निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पूर्ण मतगणना गर्ने आदेश। निर्वाचन सकिएको 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकामा पूर्ण मतगणना गर्ने उच्च अदालत पोखराले आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पराजित भएपछि स्वतन्त्र सांसद दीपकराज जोशीले उच्च अदालत पोखरामा दिएको रिटको पक्षमा मंगलबार आदेश जारी आएको हो। सुदूरपश्चिममा एमाले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने। नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। पार्टीको केन्द्रीय निर्देशन अनुसार मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने प्रदेश संसदीय दलका नेता राजेन्द्र रावलले जानकारी दिए। सरकारको नीति तथा कार्यक्रम उत्साहजनक एमाले। सत्तारूढ नेकपा एमालेका नेता एवं सांसदहरूले सरकारको नीति तथा कार्यक्रम समग्रमा उत्साहजनक भएको प्रतिक्रिया दिएका छन्। संसदको आजको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सो दलका प्रमुख सचेतक महेश बर्तौलाले नीति तथा कार्यक्रम समग्रमा उत्साहप्रद रहेको र कतिपय राम्रो कार्यक्रम उल्लेख भएको बताए। ठगी र मिटर ब्याज नियन्त्रण गर्ने सरकारको घोषणा। सरकारले ठगी, मिटर ब्याज लगायत अनुचित लेनदेन र जालसाजी जस्ता आर्थिक तथा वित्तीय अपराध कडाइसाथ नियन्त्रण गर्ने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा पेश गर्दै उक्त घोषणा गरेका हुन्। ग्यालेक्सी टिभीले पैसा खाइदिएको भन्दै हिमालयन बैंक अदालतमा। आफूले प्रायोजन गरेको कार्यक्रम प्रसारण नगरी पेस्की बापत लगेको रकम समेत फिर्ता नदिएको भन्दै हिमालय बैंकले गोर्खा मिडिया प्राली विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। गोर्खा मिडिया प्रालीले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनको कार्यक्रम को बन्छ करोडपतिको दोस्रो सिजनको प्रायोजन हिमालय बैंकले गरेको थियो। सामाजिक सुरक्षा कार्यक्रम दायरा विस्तार गरिने। सरकारले सामाजिक सुरक्षा कार्यक्रमको दायरा विस्तार गर्ने घोषणा गरेको छ। मंगलबार नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। उनका अनुसार सरकारी तथा संगठित क्षेत्रमा कार्यरत अस्थायी तथा ज्यालादारीका साथै औपचारिक क्षेत्रका श्रमिकलाई यो कार्यक्रममा समावेश गरिने भएको छ। रोमानियाको भिसा नेपालबाट नै दिन श्रम मन्त्रीको आग्रह।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री टोल प्रसाद आर्यल र नेपालका लागि रोमानियाका राजदूत डेनिएला मारियाना सोझोनव टेनबीच भेटवार्ता भएको छ। छलफलमा श्रम मन्त्री आर्यलले रोमानिया र नेपाल सरकारबीच श्रम सम्बन्धी समझदारी समेत भइसकेको र भिसाका लागि भारत जानुपर्दा नेपालीहरूलाई आर्थिक व्यवधान पर्न जाने हुँदा नेपालबाट नै रोमानियाको भिसा प्रदान गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। हतियार सहित पक्राउ परेको ठेक्कादारलाई 5 वर्ष कैद माग। 6 वैशाखमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्तीबाट हतियार सहित पक्राउ परेको मिम सिंह लामा निर्माण व्यवसायी रहेको खुलेको छ। काभ्रेको रोसी गाउँपालिका 5 स्थायी घर भएका 38 वर्षीय लामालाई प्रहरी वृत्त बौद्धको टोलीले पोस्टेल र त्यसमा लाग्ने 4 राउन्ड गोलीसहित पक्राउ गरेको थियो। काङ्ग्रेस नेताहरूले भने गिरिबन्धु टी स्टेटको निर्णय गराउने माथि थप अनुसन्धान गरियोस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता प्रदीप पौडेलले गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएकाले राज्य मातहत ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री परिषदले गिरिबन्धु टी स्टेटको जग्गामा सट्टापट्टा गर्ने मिल्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले उक्त निर्णय खारेज गरेको छ। आइटीबाट 5000 रोजगारी सृजना गर्ने घोषणा, सूचना प्रविधि दशक मनाइने। सरकारले सूचना प्रविधि क्षेत्रबाट आगामी आर्थिक वर्ष 5000 रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। सरकारका लागि आवश्यक सफ्टवेयर निर्माणको काम सरकारी क्षेत्रबाटै निर्माण गर्ने र स्वदेशी उद्योगलाई प्राथमिकता दिने नीति लिइने उनले बताए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।